अहिले यो चाहिँ कस्तो भन्दाखेरि उपत्यका व्यापी सरसफाइ अभियान गर्नेहरू धेरै भएको कारणले उहाँहरूलाई एक किसिमले समन्वय गरेर यो एक किसिम सङ्गठित रूपमा हाम्रो शक्तिलाई हामी चाहिँ युज गरौँ र यो सङ्गठित रूप भयो भने यो देशमा हामीले राज्य निकाय सबैलाई एक किसिमको उहाँहरूलाई हामी ध्यान आकृष्ट गराउन सकिन्छ। र यो काठमाडौँमा 18वटा नगरपालिका भएको कारणले 18वटा नगरपालिकामा 18 दिन 18 ठाउँमा र विश्व सम्पदा नेपालमा 8वटा भएको ठाउँमा काठमाडौँमा 60वटा छन्। ती 60वटा ठाउँमा 7 दिन गरेपछि एक किसिमले जनतामा सफाइप्रति आफ्नो किसिमको धारणा आओस् र राज्यको पनि धारणा आओस्। यसको समस्या मात्र हामी भनिरहेछौँ, सोलुसन के हो त? अब हामी सोलुसनमा जाउँ भन्ने हिसाबले हामी सबैलाई सफाइप्रति आकर्षित गर्दै र एक किसिमले अब राज्य निकाय समाजले सब यसको चाहिँ सोलुसन भन्यो भने हामी 2 मिनटमै यो काठमाडौँ मात्र होइन संसारै सफा गर्नलाई 2-3 मिनट अथवा 2-4 दिनमा सकिन्छ भन्ने हामीसँग सोलुसन छ। त्यही सोलुसन राज्य निकाय सबैलाई अवगत गराउनको लागि।
यो सहर फोहोर हुनुको मुख्य कारण यो राज्यले यो वैकल्पिक डम्पिङ साइटको व्यवस्था नगरेको कारणले, जब एउटा मात्रै डम्पिङ साइट छ त्यहाँका स्थानीयहरूले घरिघरि उनीहरूले विभिन्न किसिमका माग राखेर विभिन्न किसिमका माग र मुद्दाको कारणले त्यहाँ डम्पिङ साइट बन्द गर्छन्। वैकल्पिक डम्पिङ साइट नहुँदाखेरि त्यो एउटा डम्पिङ साइट मात्रै कुर्नु पर्दाखेरि नियमित जानुपर्ने फोहोर उठ्नुपर्ने फोहोर उठाएर जुन अन्तिम निष्कासन गर्ने ठाउँ नभएको कारणले यो सहरको फोहोर उठ्न नसकेको हो। यो सहरमा नियमित फोहोर उठाउनको लागि सफा राख्नलाई राज्यले छिटोभन्दा छिटो त्यो बन्चरे डाँडाको अतिरिक्त वैकल्पिक ल्यान्डफिल साइटको पनि व्यवस्थापन गर्नुपर्छ।
यसमा अलिकति पटक पटक समस्या आउनुको पछाडि चाहिँ तुलनात्मक रूपमा धेरै पहिलाभन्दा त अहिले व्यवस्थापन प्रणालीमा सुधार हुँदै गइरहेको छ। तर जुन हिसाबले सुधार हुनुपर्ने हो, हामी जस्तो व्यवस्थापन प्रणाली अपनाउनु पर्ने हो त्यहाँ चाहिँ पुग्न सकेका छैनौँ। त्यसको लागि विशेष गरी तिनवटा कुराहरूको समस्या देखिन्छ यहाँ। एउटा चाहिँ नीतिगत कुराहरू अलिकति अस्पष्ट छ। अब तिनै तहको सरकारको जिम्मेवारीको बारेमा अलिकति स्पष्ट व्यवस्थापन छैन। उदाहरणको लागि काठमाडौँ उपत्यकाको एकमात्र ल्यान्डफिल साइट सिसडोल व्यवस्थापनको सवालमा काठमाडौँ महानगरपालिका एक्लैले पनि यसको व्यवस्थापन गर्न सकिरहेको छैन र प्रदेश सरकार या सङ्घीय सरकारको पनि यसमा धेरै चासो अथवा त्यो व्यवस्थापन प्रणालीमा संलग्नता देखिएको छैन। त्यसले गर्दा यो पछिल्लो समयमा पटक पटक ल्यान्डफिल साइट बन्द हुने र काठमाडौँमा फोहोर थुप्रिने समस्याहरू रहेको छ।
पहिला त सर्वप्रथम त हामी नागरिक भएको नाताले हामी आफूलाई हेर्नुपर्ने हुन्छ कि मैले आफ्नो घरको फोहोर कस्तो व्यवस्थापन गरिरहेको छु, किनभने त्यो फोहोर चाहिँ अन्तिममा गएर त्यो ल्यान्डफिलमा जहाँ फाल्छौँ त्यो फाल्नुभन्दा अगाडि हाम्रो घरबाट निस्किरहेको छ, त्यो घरको फोहोरलाई मैले कसरी व्यवस्थापन गरेको छु। त्यस्तै गरेर हाम्रो सङ्घ संस्थाहरूले, होटलले, हस्पिटलले कसरी व्यवस्थापन गरेछ, यो सबै मिलेर नै समाज बन्ने हो। त्यसपछि समाजले अथवा यसले कसरी व्यवस्थापन गरेछ भन्ने हेर्ने हो। र अहिले हेर्नुहुन्छ भने हामी नागरिक लेभलमा अझै पनि 90% जुन भाडामा बसेको अवस्था छ होइन, उहाँहरूले फोहोर व्यवस्थापन गर्नलाई ठाउँ नै पाउनु भएको छैन। कतिले गर्न चाहेर पनि भइरहेको छैन, कतिलाई यसको बारेमा मतलबै पनि छैन। अर्कोतिर सरकारको बाटो पनि हेर्दाखेरि सरकारले पनि यसलाई अलिकति राम्रोसँग एउटा उत्तरदायित्व भएर लिएको देखिँदैन।
हामी नागरिक आफै पनि सचेत हुनुपर्छ, किनभने सुरुवात भनेको हामीले आफ्नो ठाउँबाट आफै गर्ने हो। तर अहिलेको अवस्था कस्तो छ भने नागरिक सचेत हुँदाहुँदै अथवा नागरिकलाई हामीले सचेत बनाउँदा बनाउँदै पनि वातावरण कस्तो छ भन्दाखेरि तपाईँको फोहोर समयमा लिन नआइदिइसकेपछि के छ त भन्दाखेरि नागरिकलाई अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो भइसकेपछि उसले त्यसलाई काहीँ न काहीँ विसर्जन गर्न खोज्छ। त्यो विसर्जनको परिणामले गर्दाखेरि चाहिँ हाम्रो उपत्यकाभित्रको फोहोरहरू अथवा उपत्यकाका विभिन्न ठाउँ चाहिँ फोहोरी देख्ने अवस्था बन्छ। त्यसको लागि चाहिँ तिनटै तह चाहिँ हामी जस्तो हामी अभियन्ता छौँ, हामीले एउटा कोअर्डिनेसन, हामीले उहाँहरूलाई एउटा सहकार्य गरिदिरहेको हुन्छौँ। त्यस्तै जस्तो नागरिक छन् उहाँहरूले पनि के बुझ्नु पर्यो भने हामी आफै बसेको सहर, हामी आफै बसेको ठाउँ हामीले सफा राख्नुपर्छ र यदि त्यो सफा छैन अथवा सफा बन्ने वातावरणमा छैन भने उहाँहरूले चाहिँ त्यहाँको सम्बन्धित निकाय वडामा अथवा महानगरपालिकामा अथवा त्योसँग सम्बन्धित सरसफाइसँग सम्बन्धित निकाय कुन छ त्यो निकायसँग सहकार्य गरेर त्यो निकायलाई भनेर त्यो निकायसँग जानकारी लिएर त्यो निकायलाई घचघचाएर चाहिँ उहाँहरूले त्यो जिम्मेवारी वहन गराउने वातावरण बनाउनु पर्यो जस्तो मलाई लाग्छ।
हामी अहिले जुन 19 जना चाहिँ विद्यार्थी छ, 19औं 20औं ब्याचका 19 जना विद्यार्थी साथीहरूले चाहिँ हामी दैनिक काठमाडौँ तालिम केन्द्रका स्टुडेन्टहरू हामी चाहिँ मनोहरा सरसफाइ सरसँग चाहिँ कोर्डिनेसन गरेर, उहाँ मनोहरा सरसफाइ सरसँग कोर्डिनेसन गरेर हामी उहाँले चाहिँ एकदमै माया ममता गर्नुहुन्छ र उहाँसँग चाहिँ हामी आउँछु। दैनिक सरसफाइ शनिबारको दैनिक चाहिँ हामी सरसफाइ गर्न आउँछु।
हेलो हेलो हेलो, ए टोलीलाई आँटी आँटी गर्नु होला, सम्पूर्ण टोली नेवार आँटी दाहिनेबाट जानु होला, आँटी बायाँ साइड गेटबाट सशस्त्र प्रहरीको पनि आँटी दाहिनेबाट आँटी।